बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले।
र अहिले एउटा म सानो तपाईहरुलाई एउटा सानो।
आज हजारौं श्रमदाताहरू हाम्रो श्रमदान स्थलमा आइसक्नु भएको छ। गाडीको गाडी आज चाहिँ हाम्रो निकै नै हुनुहुन्छ। आज हाम्रो अरूको बेलाभन्दा फाल्टै किसिमको श्रमदान हुनेछ। आज चाहिँ हाम्रो कोकाको खानेपानीको पाइपलाई चाहिँ पुर्ने भनेर भन्नुभएको छ। सधैँ फायर लाइन बनाइरहँदा दुःख हुने र धेरै धेरै लामो 42 किलोमिटर भएको कारणले गर्दाखेरि चाहिँ सक्ने ठाउँमा र पुर्याउने ठाउँमा जति पुर्ने भनेर आज फाल्टै नयाँ किसिमको काम गर्दै हुनुहुन्छ। नमस्कार नमस्कार, हाम्रो जम्बो टिम हुनुहुँदो रहेछ है। ल नमस्कार, जम्बो टिम पनि आइरहनु भएको छ, थुप्रै हुनुहुन्छ। बसको बस गाडीको गाडी आइरहनु भएको छ, आफ्नो साधनहरू पनि आइरहनु भएको छ र आउने क्रम पनि जारी छ। र हाम्रो यहाँ बेल्चा गैँतीहरू पनि तयारी भइसकेको छ र यसरी हाम्रो दाईहरू माथि बसेर यहाँ।
होइन, ठिक छ, ठिक छ, भयो। के रे, ल सबैजना एकचोटि फेरि पनि चुप लाग्ने बेला भयो है, चुप लाग्ने बेला भयो है। किनभने अब के रे सानो मैले यहाँ सेफ्टी ब्रिफिङ साथीहरू कता कता हुनुहुन्छ। अगुवाई गर्ने भनेको यो श्रमदानमा अगुवा श्रमदाताहरू हिजो बेलुका हामी मिटिङमा बसेकोहरू को को छ? एकजना मात्रै देख्छु, दुईजना। अच्छा ल, अगुवाई गर्ने साथीहरूले विशेष गरी भूमिका खेल्नुपर्छ। सुन्नु है, राम्रोसँग सुन्नु, राम्रोसँग सुन्नु। अगुवाई गर्ने साथीहरूले विशेष गरी भूमिका खेल्नुपर्छ। अगुवाई गर्ने लिडरमा जस श्रमदान गर्ने मात्रै जिम्मेवारी हुँदैन। श्रमदाताहरू कता जाँदैछन्, कुन बाटो जानुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्ने जस्ता जिम्मेवारी पनि हुन्छ। त्यसले गर्दाखेरि अगुवाई गर्ने साथीहरूलाई मेरो चाहिँ सुझाव छ, त्यो तरिकाको भूमिकामा हामी रहनुपर्छ। हामी आज त्यत्रो ठुलो काम गर्दैनौँ होइन, हुन त हामीले गरेको सबै काम सामान्य नै हो, केही छैन होइन। सानो लाग्छ मलाई चाहिँ, के ठुलो गऱ्यौँ त हामीले गऱ्यौँ अहिलेसम्म ठुलो काम गरेनौँ, के हो र, कामै गरेको छैन। एकछिन एकछिन एकछिन, नेपालीले कामै गरेको छैनौँ हामीले। के काम गर्यौँ बिचमा? अलिकति काम गर्ने बित्तिकै यसरी गऱ्यो भने गफ लाइन्छ होइन। चाइना कहाँ पुगिसक्यो, इन्डिया नै कहाँ पुगिसक्यो है। आजभन्दा 50 वर्ष पहिला हेर्ने भने हामी उस्तै थियौँ, आज कहाँ पुगिसक्यो त्यो देश। हाम्रो देश किन चाहिँ बनेन त, बनाउन हामीले सकेनौँ त भन्दा हामीले श्रमै गरेनौँ, कामै गरेनौँ। गफ कम्ता गरिँदैन, गफ गर्नु पर्यो भने 6 महिना त मै बोल्छु, 7 महिना यहाँ बोल्नेहरू पनि हुनुहुन्छ होइन। बोलेको छ बोलेको, मुखले मुख धेरै चलाएर होइन, यति धेरै समस्या छ। त्यसले गर्दाखेरि अब मुख धेरै नचलाउने, हात चलाउने, हतियार होइन औजार चलाउनु पर्छ भनेर एक गाडी औजार लिएर आएका छौँ होइन। अब हामी आज दिनभरि औजार चलाउँ, ध्यान दिनु होला। धरानका श्रमदाताहरू दिनभरि नै हामी आइरहन्छौँ, दिनभरि नै हाम्रो आगमन भइरहन्छ र यहाँ धरानभन्दा बाहिरबाट पनि आउनु भएको छ टोलीहरू। उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरौँ। धन्यवाद छ उहाँहरूलाई, ब्यानर सहित श्रमदान स्थलमा आउनु भएको छ। हामीलाई श्रममा सहयोग गरौँ भन्ने हेतुले होइन, हामीसँग चाहिँ साथमा साथ मिलाउनका लागि, हातमा हात मिलाउनका लागि आउनुभएको छ। अलि म खस्रो खस्रो छु, अनौठो खालको छ, अनौठो लाग्न सक्छ, किनभने चिप्लोले धेरै चिप्लायो, अब खस्रै शैली काम लाग्ने रहेछ भनेर मेरो नयाँ शैली हो। फोटो पनि पो खिच्दिनँ है, खदामाला लाउनु मन लाग्दैन, नलाइदिनु है, अहिले लिएको छ भने ननिकाल्नु, अब मान्नुहुन्छ भनिहालेँ मैले होइन।
लाउनु मन लाग्थ्यो, खदा माला यो यसले बिग्रेको सबै देश। को हो र म? कोही होइन, तपाईँहरू मध्येकै एकजना हो। 2-4 दिनको लागि मेयर छु, 2-3 दिनपछि 2-3-5 दिनको लागि छानेको, 2 दिन त गइसक्यो, 3 दिन बाँकी छ, त्यति मात्रै हो। तपाईँहरू माझकै मान्छे, मलाई खालि देउता बनाइदिएको छ, विरोधीले चाहिँ राक्षस बनाएको छ है। मलाई देवताकरण गर्नु पनि पर्दैन, राक्षसीकरण गर्नु पनि पर्दैन, सामान्य मान्छे हो। त्यसले गर्दाखेरि सम्मानहरू पनि नगर्नु होला, मैले बारम्बार भनिराखेको छु, अन्यथा नलागोस् होइन, त्यसको अर्थ अन्यथा नलागोस्। अब हामी यहाँ पुगिन्जेल चाहिँ नि हामीले बेल्चा एउटा बोकौँ, गैँती पनि होला त्यहाँ होइन, अलिक गैँती धेरै ल्याउनु पर्छ, अलिक थोरै आएछ जस्तो छ। गैँती र बेल्चा सहित जान्छौँ, पानी पनि लान्छौँ, सबै पानी चाहिँ फेरि लाँदैनौँ, यहाँ पनि भात पकाउँछौँ होला होइन भन्ने छ। जस पानी बोक्छौँ होइन, छोरा मान्छेहरूले विशेष गरी भूमिका खेल्नु होला, यहाँहरूलाई म त्यो भन्न चाहन्छु। अनि पानीको बोतलहरू पनि जथाभावी नफालौँ होइन, पानी खाइसकेर त्यो बोतल झोला छ होला, झोलामा पक्का चाकचुक बनाएर गर्दाखेरि यत्रो हुन्छ, यत्रो ठुलो बोतल चाहिँ किच्याउँदा यत्रो सानो हुन्छ, झोलामा बोकेर लिएर व्यवस्थित गर्दा कहीँ कतै हुन्छ होला है, त्यो पनि छ, त्यो छ। र अरू त के भन्ने र केही छैन त्यस्तो ठुलो हामी होइन, त्यस्तो भिड छैन, के छैन। यहाँ पर पर चाहिँ छ क्यारे, यहाँ चाहिँ छैन। र यहाँ हामीले किन यो चाहिँ अन्डरग्राउन्ड आज गर्छौँ र पाइप अन्डरग्राउन्ड गर्छौँ, किन भन्दाखेरि यो चाहिँ डढेलो लागिरहन्छ, जहिले जहिले हामीले रात निभाउनका लागि कुदिराख्नु नपरोस् भन्ने पनि हो। धेरै ठाउँमा त लगाउन सकिँदैन होला, केही ठाउँमा लगाउन सकिन्छ, अन्डरग्राउन्ड गर्छौँ, त्यो चिज हो। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। अब हामी श्रम गर्छौँ। एउटा गीत चाहिँ सुन्नुपर्छ कि क्या हो जस्तो छ नि, हो त्यो गीत सुन्छौँ र गाउँछौँ पनि होइन, सुन्छौँ र गाउँछौँ। त्यस पछाडि हामी बेल्चा बोक्छौँ, बो लागेर सुई सुई जान्छौँ, माथि डङ्की डङ काम गर्छौँ होइन, असिन पसिन र।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
अनि फेरि त्यहाँ पस्ने भनेको
त्यो भाइले खालि युट्युबमा मात्रै देखिरहेको छु।
हेर्नुभयो? ए राम्रो लाग्यो। हुन्छ हजुर, फेरि बोल्नुपर्छ आज।
धन्यवाद छ। यो हाम्रो श्रमदानको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै भोज, श्रम रोपी लह लह फलाउँ यो देश भन्दै थियो हाम्रो गीतले। हामीले बुझेका छौँ श्रम र श्रमदानको महत्व। एकछिन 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 एकछिन, हतार भइसक्यो, हतार भइसक्यो नि त काम गर्न जानलाई। त्यो छ चिज, त्यसले गर्दाखेरि हामीले श्रम गर्ने हो, श्रमदान गर्ने हो। यो देश अब श्रमदानबाट मात्रै बन्न सक्छ, अरूबाट बन्दैन है। विदेशबाट ऋण लिएर देश बनाउँछु भन्नु र छिमेकीको घरबाट मैले ऋण लिएर मासु भात खान्छु र लुगा लाउँछु भन्नु एउटै कुरा हो। त्यसले गर्दाखेरि हामीले अब विदेशीको ऋणको भरमा बन्ने बजेटको आशा हेर्दैनौँ। हामीसँग भएको दुईटा हात चलाउँछौँ, हामी के चलाउँदैनौँ? त्यो चेतना हो। श्रमदान भनेको चाहिँ यसो एउटा पाइप बोक्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एक दिन गर्ने रहेछ, एक महिना गर्ने रहेछ भन्ने होइन। अब यो सुरु भयो, यसको अन्त्य हुँदैन है। यो श्रमदानको अभियान ठाउँ ठाउँमा चल्नुपर्छ, गाउँ गाउँमा चल्नुपर्छ है। हामी सबै मिलेर देशलाई जुरुक्क उठाउनुपर्छ भन्न चाहन्छु म। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
भन्दिन म जिउँदो लास।
भन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
भन्दिन म जिउँदो लास।
भन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा,
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म,
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ,
कसको आशा हेर्ने?
कसको आशा हेर्ने?
म हुँ श्रमदाता। यो लाइनले भने जस्तो अरूको वास्ता हामी गर्दैनौँ। हामी एकहोरो श्रम गरेको गरेकै गर्छौँ, जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, होइन? जय होस् सबैको, धन्यवाद छ सबैलाई। अब हामी यिनीहरू उठाउँछौँ र बाँसतिर जान्छौँ।
ल
त्यो गरौँ।
मेयर साहब, त्यो बेच्दा हस्तान्तरण गर्ने कार्यक्रम
होला, म त्यहीँ आएर फोटो है। ब्यानर लिएर आउने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु। र अरू अगुवाई गर्ने साथीहरूले लिएर अब हामी यता लाग्छौँ, यो चाहिँ उता लान्छौँ र फेरि जङ्गलमा छोडिराख आउँदैन है, होइन?
ल।
औजार।
हाम्रो पथरी शनेश्वरे किराँत राई आयोजनाको तर्फबाट मेयर हर्क साम्पाङज्यूलाई असाध्यै हाम्रो श्रम अभियानमा औजार हस्तान्तरण गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई आयोजना पथरी शनेश्वर विराटनगरको प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले एउटा म सानो तपाईँहरूलाई एउटा सानो रियल कहानी बताउन चाहन्छु। यो समय अत्यन्तै यो बेल्चा
अब बेल्चा गैँती लिएर लागे यसरी बाटो श्रमदाताहरू र यसै गरेर हाम्रो यहाँ बेल्चा हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको।
गैँती हस्तान्तरण गर्नको लागि हुनेछ। तपाईँहरूलाई जानकारी हाम्रा मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने कृपया तपाईँहरूको।